नमस्कार, श्रमिक सञ्जालको Know Your Rights social media campaign अन्तर्गत आज हामीले साउदी अरबको श्रम सम्झौता पत्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँ र रोजगारदाता बीच श्रम सम्झौता पत्र अनिवार्य हुनैपर्छ। सम्झौता पत्रको औपचारिक भाषा अरबीमा हुनेछ, तर तपाईँले रिक्वेस्ट गर्नुभयो भने तपाईँले बुझ्ने भाषा वा अङ्ग्रेजी भाषामा समेत यसलाई उल्था गरेर पढ्न सक्नुहुनेछ। तपाईँको रोजगारदाताले किवा प्लेटफर्म मार्फत उक्त सम्झौता पत्र भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले पनि विद्युतीय श्रम सम्झौता पत्र ध्यानपूर्वक समीक्षा गर्न सक्नुहुनेछ र त्यसलाई किवा मार्फत एक्सेप्ट गर्न सक्नुहुनेछ। कम्पनीमा तपाईँको तलब कति हुने, काम कति घन्टा गर्ने, खान बस्न सुविधा हुने नहुने, देश फर्कने बेला हवाई सुविधा हुने नहुने लगायतका सम्पूर्ण विषयहरू उक्त सम्झौता पत्रमा समेटिएको हुन्छ। सम्झौता पत्रमा तपाईँ र तपाईँको कम्पनी बीच सहमत भएको किवा प्लेटफर्म मार्फत जानकारी दिनुपर्ने हुन्छ। उक्त सम्झौता पत्रको एक प्रति तपाईँले काम गर्ने कम्पनीले राख्दछ भने अर्को एक प्रति तपाईँले सुरक्षित साथ राख्नुपर्ने हुन्छ। तपाईँले राख्नुभएको सम्झौता पत्रमा कम्पनीले भने बमोजिमको सेवा सुविधाहरू तपाईँलाई दिएको छैन भने तपाईँले त्यही श्रम सम्झौताका आधारमा कम्पनी विरुद्ध उजुरी गर्न सक्नुहुनेछ।
तपाईँ साउदी अरब जानुभएको 3 महिनादेखि बढीमा 6 महिनासम्म तलबी परीक्षणकाल रहनेछ। तर यस परीक्षणकालमा ईद लगायत अन्य सार्वजनिक बिदाहरूलाई गणना गरिने छैन। यस परीक्षणकालमा यदि कम्पनीलाई तपाईँको काम मन परेन भने वा तपाईँलाई कम्पनी मन परेन भने दुवै पक्षको सहमतिमा सम्झौता पत्र रद्द गर्न सकिनेछ। यसरी सम्झौता पत्र रद्द गरेपछि तपाईँलाई स्वदेश फर्काउने जिम्मा भने कम्पनीले लिनेछ।
हामी श्रमिकहरूले हाम्रो भर्ना प्रक्रियामा अथवा रिक्रुटमेन्ट प्रोसेसमा कुनै पनि प्रकारको भर्ना अथवा भर्ती शुल्क तिर्न पर्दैन, जुन चाहिँ कम्पनीले बियर गर्नुपर्ने हुन्छ। र यो अन्तर्गत हाम्रो भिजा, हवाई टिकट, स्वास्थ्य परीक्षण र साउदी अरबमा लाग्नुपर्ने जुन इकामा अथवा रेसिडेन्स पर्मिट हुन्छ, ती लगायत अन्य कागजातहरूको लागि हामीले भर्ना शुल्क अथवा कुनै पनि प्रकारको शुल्क तिर्न पर्दैन। यो चाहिँ कम्पनीले नै तिर्न पर्ने हुन्छ र यो हाम्रो श्रमिकहरूको एउटा अधिकार हो। र कम्पनीले हाम्रो तलब अथवा ज्यालाबाट कुनै पनि प्रकारको कट्टा गर्न पाउने छैन।
तपाईले हरेक महिना कम्तीमा एक पटक बैंक मार्फत तपाईको खातामा पारिश्रमिक पाउनुहुनेछ। बैंक खाता खोल्नलाई भने तपाईलाई तपाईको कम्पनीले सहयोग गर्नुपर्नेछ। तपाईले कम्पनीसँग ऋण लिनुभएको छ भने तपाईको आधारभूत पारिश्रमिकको बढीमा 10% रकम तपाईको तलब मार्फत कम्पनीले कट्टा गर्न सक्नेछ, तर तपाईले ऋण लिएको आधारमा कम्पनीले ब्याज भने लिन पाउने छैन। त्यसैगरी तपाईले सामाजिक बिमा र रोजगारदाताले ल्याएका अन्य स्किमहरूमा सहभागी हुनुभएको छ भने त्यसको किस्ता भने कम्पनीसँग तपाईको आपसी सहमतिमा कट्टा हुनेछ। तर कम्पनीको नियम विपरीत गई तपाईले कुनै कार्य गर्दा कम्पनीलाई घाटा भएमा त्यस्तो घाटा पूर्तिका लागि तपाईको सहमति बिनै कम्पनीले तपाईको तलब कट्टा गर्न सक्नेछ।
सामान्यतया प्रतिदिन 8 घण्टा र प्रति हप्ता 48 घण्टा काम गर्नुपर्ने नियम रहेको छ। त्यसैगरी रमदानको समयमा मुस्लिम धर्म मान्नुहुने श्रमिक साथीहरूले प्रतिदिन 6 घण्टा वा हप्तामा 36 घण्टा काम गरे पुग्ने नियम रहेको छ। यसरी नियमित काम गर्ने समयभन्दा बाहेक अतिरिक्त काम गर्न परेमा तपाईलाई कम्पनीले ओभरटाइम दिनुपर्ने हुन्छ। यसरी दिने ओभरटाइममा भने तपाईको बेसिक स्यालेरीको 50% थप गरेर दिनुपर्ने हुन्छ। यसरी पाउने ओभरटाइम तपाई र कम्पनी बीचको सहमतिमा हरेक दिन बढीमा 3 घण्टा वा वर्षमा 720 घण्टासम्म गर्न पाउनुहुनेछ।
हामीले लगातार 5 घण्टा काम गरिसकेपछि घटीमा आधा घण्टाको बेतलबी विश्राम पाउने गर्छौँ र यो विश्राम कार्यस्थलमै हुनुपर्छ भन्ने छैन। सामान्यतया साउदी अरबमा हप्ताको एक दिन अथवा शुक्रबारको दिन सबै श्रमिकहरूलाई साप्ताहिक छुट्टी दिने गर्दछ, तर कामको प्रकृति हेरेर शुक्रबार नभइकन हप्ताको अरू दिन पनि साप्ताहिक छुट्टी पाउन सकिन्छ। र महिला श्रमिकको हकमा यदि कुनै पनि महिलाले आफ्नो बच्चालाई स्तनपान गराउँदै हुनुहुन्छ अथवा ब्रेस्ट फिडिङ गराउँदै हुनुहुन्छ भनेदेखि आफ्नो बच्चालाई स्तनपान गराउनको लागि 1 घण्टाको तलबी ब्रेक पाउनुहुनेछ।
तपाईको परीक्षणकाल पुरा भएपछि तपाईले एक वर्षभरिमा 30 दिन बिरामी बिदा पाउनुहुनेछ। बिरामीको प्रकृति हेरेर बढीमा 60 दिनसम्म तपाईले बिरामी बिदा पाउनुहुनेछ। तर यसरी बिरामी बिदा बस्दा तपाईले तपाईको आधारभूत पारिश्रमिकको 75% पारिश्रमिक भने पाउनुहुनेछ तथा अर्को 30 दिन भने बेतलबी बिदा तपाईले पाउनुहुनेछ। साथै तपाईको कम्पनीले स्वास्थ्य बिमाको प्रबन्ध गरेको छ भने तपाईले उक्त बिमाको प्रयोग गरेर उपचार गर्न सक्नुहुनेछ। उक्त बिमा तपाईलाई तपाईको रोजगारदाता कम्पनीले गराउनु पर्ने हुन्छ।
तपाईले कुनै पनि कम्पनीमा लगातार 1 वर्ष काम गर्नुभयो भने वर्षको 21 दिन र 5 वर्ष पुरा गरेपछि वर्षको 30 दिन तलबी बिदा पाउनुहुनेछ। तपाईले यसरी पाउने वार्षिक बिदा छाड्न वा सट्टामा लिन अथवा पैसामा छाड्न पाउनुहुने छैन। त्यसैगरी मुस्लिम धर्म मान्ने श्रमिक साथीहरूले कुनै पनि कम्पनीमा लगातार 2 वर्ष काम गरेपछि हजको लागि एक पटकको लागि 15 दिनको तलबी बिदा पाउनुहुनेछ। साथै साउदी अरबमा काम गर्नुहुने महिला श्रमिक साथीहरूले गर्भवती अवस्थामा पाउने बिदाहरूको बारेमा बच्चा जन्मनुभन्दा अगाडि 4 हप्ता र बच्चा जन्मिसकेपछि 6 हप्तासम्मको तलबी बिदा पाउनुहुनेछ। यानि कि 10 हप्ता तपाईले पूर्ण रूपमा तलबी बिदा पाउनुहुनेछ। तर जन्मिएको बच्चा विशेष किसिमको स्याहार चाहिने अथवा अपाङ्ग रूपमा जन्मिएको अवस्थामा भने थप 1 महिना तलबी र अर्को 1 महिना बेतलबी बिदा पाउनुहुनेछ। यसैगरी परिवारमा कसैको मृत्यु भएमा त्यस्ता श्रमिक साथीहरूले 5 दिनको तलबी बिदा पाउनुहुनेछ र विवाह गर्न परेमा पनि 5 दिनको तलबी बिदा पाउनुहुनेछ। त्यसैगरी तपाईहरू श्रीमान श्रीमती साउदी अरबमा हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ अनि तपाईको बच्चा जन्मिएको छ भने बच्चाको बाबाले पनि 3 दिनको तलबी बिदा पाउनुहुनेछ।
यदि सम्झौता पत्रमा उल्लेख गरेको समयभन्दा अगावै जब टर्मिनेट गर्नु परेमा दुई पक्ष यानि कि रोजगारदाता वा श्रमिक कुनै पनि एक पक्षले अर्को पक्षलाई 60 दिन अगावै जानकारी दिएर आफ्नो जब कन्ट्र्याक्ट टर्मिनेट गर्न सकिनेछ। यदि रोजगारदाताले अनुमति दिएमा श्रमिकले जुनसुकै समयमा पनि आफ्नो जागिर परिवर्तन गर्न सक्नेछ। यदि कुनै पनि श्रमिकले लगातार एक वर्ष एउटै कम्पनीमा काम गरेको छ भने श्रमिकले सजिलैसँग अर्को कम्पनीमा जागिर परिवर्तन गर्न सक्नेछ, तर कम्पनीलाई लिखित रूपमा 90 दिन अगावै पूर्व जानकारी दिनुपर्ने हुन्छ।
कुनै पनि कम्पनीमा लगातार 5 वर्षभन्दा कम काम गर्नुभएका श्रमिक साथीहरूले आफ्नो सर्भिस सकिएको अवस्थामा प्रत्येक महिनाको 15 दिनको हिसाबले सेवा सुविधा पाउनुहुनेछ। त्यसैगरी लगातार 5 वर्षभन्दा बढी सर्भिस गर्ने साथीहरूले प्रति वर्ष 1 महिनाको हिसाबले अवकाशको सेवा सुविधा पाउनुहुनेछ।
साउदी अरबमा काम गर्ने श्रमिक साथीहरूको आकामा भिसा बनाउने तथा नवीकरण गर्ने, मेडिकल गर्ने, ब्याङ्क कार्ड बनाउने जस्ता अफिसियल कामभन्दा बाहेक तपाईको रोजगारदाताले तपाईको पासपोर्ट तथा अन्य डकुमेन्टहरू आफूसँग राख्न पाउने छैन। यस्ता डकुमेन्ट रोजगारदाताले आफूसँग राख्नु भनेको गैर कानुनी हो। तपाईको कागजात तपाईको सम्पत्ति हो।